नमस्कार सम्पूर्णमा। आज चाहिँ मैले रमाइलो कथाहरू लिएर आएको छु, कृपया सुनिदिनु होला। कथाको शीर्षक रहेको छ कछुवा र स्याल। एकपटक स्यालले कछुवा समायो। कछुवा त समायो, तर कछुवाको बलियो हाडे फकटा फोरेर स्यालले कछुवा खान सकेन। मलाई पानीमा भिजाउ न त, म भिजेर कमलो भयो भने तिमीलाई मेरो खपटा फोर्न सजिलो हुन्छ, कछुवाले सल्लाह दियो। यो खपटेले ठिकै भन्यो, यसलाई नदीमा भिजाएर खानु पर्यो। स्यालले कछुवालाई नदीमा छोडिदियो। कछुवाको घरै नदी। कछुवालाई नदीमा पौडिन त स्याललाई जङ्गलमा कुद्नु भन्दा पनि सजिलो। स्यालको हातबाट फुत्किने बित्तिकै कछुवा त नदी पारी गयो। नदी पारी पुगेर कछुवाले स्याललाई ओल्यायो, स्याल बाबु, तिमी मात्रै बाठा छैनौ, अरू कति जनावर तिमीभन्दा धेरै बाठा छन्। कथाको शीर्षक रहेको छ हेन्सेल र ग्रेटल। एक घना जङ्गलको नजिकै एक गरिब दाउरे आफ्नो पत्नी र दुई बच्चाहरूको साथ बस्थ्यो। उसको छोराको नाम हेन्सेल र छोरीको नाम ग्रेटेल थियो। दाउरे कडा मेहनत गर्थ्यो, तर यसको बावजुद पनि ऊ आफ्नो घरको खर्च राम्ररी चलाउन सक्दैनथ्यो। एक रात दाउरेकी पत्नीले उसलाई भनिन्, हाम्रो आफ्नो बच्चाहरूलाई जङ्गलमा लगेर त्यहीँ छोडेर आउँदा हुन्छ नि। दाउरेलाई आफ्नो पत्नीको यो कुरा ठिक लागेन, तर उसको पत्नीले मिठा मिठा कुरा गरेर उसलाई मनाए। अघिल्लो दिन उसले आफ्नो पत्नी र बच्चाहरूलाई साथमा लिएर जङ्गलतर्फ गयो। दाउरेले आफ्नो बच्चाहरूलाई भोक लाग्दा खानु भनेर हेन्सल र ग्रेटललाई खानको लागि दुईटा रोटी दिएको थियो। तर दुवै बच्चाहरूले कुनै तरिकाबाट उनीहरूका आमा बुवाले उनीहरूलाई जङ्गल छोड्न गइरहेको हुन् भन्ने थाहा पाइसकेका थिए। त्यसैले उनीहरूले रोटीको टुक्राहरू भुइँमा छर्दै गएका थिए, ताकि ती टुक्राहरूको सहाराले उनीहरू घर फर्किन सकुन्। एक ठाउँमा तिनीहरू आराम गर्नको लागि पल्टिए। थाकेको कारणले बच्चाहरू केही क्षणमा नै गहिरो निन्द्रामा सुते। निन्द्रा खुलेर उठ्दा उनीहरूको आमा बुवा कतै पनि नभएको उनीहरूले थाहा पाए। डराएका बच्चाहरूले रोटीको टुक्राहरूको सहाराले घर फर्किने कोसिस गरे, तर तिनीहरूले ती टुक्रा पनि देखेनन्। ती टुक्राहरू चराहरूले खाइसकेका थिए। अब हामी सायद कहिले पनि घर फर्किन सक्ने छैनौँ, ग्रेटलले भने। धेरै समयसम्म उनीहरू जङ्गलमा भड्किरहे, तर उनीहरूले बाहिर निस्किने कुनै पनि बाटो देखेनन्। ग्रेटलको आँखाबाट आँसु बगिरहेको थिए र उसको दाइ हेन्सेल उसलाई साहस दिने कोसिस गरिरहेको थियो। त्यही बेला दुवै बच्चाहरूले रुखको बीचमा चक्लेटहरूको बनेको सानो एउटा घर देख्यो। दुवै बच्चाहरू यति भोकाएका थिए कि उनीहरूले तुरुन्त त्यस घरबाट चक्लेटहरू निकालेर खान थाले। त्यही बेला घरको ढोका खुल्यो र एक भयानक कुरूप बुढी घरबाट बाहिर निस्के। त्यस बुढीलाई देखेर दुवै बच्चा यति धेरै डराए कि उनीहरूको हातबाट चक्लेट नै छुट्यो। त्यो बुढी वास्तवमा एक चलाक जादुगर्नी थिए। उसले बच्चाहरूलाई खान्थे। उसले बच्चाहरूलाई लोभ्याउनको लागि नै चक्लेटको घर बनाएकी थिए। यसरी हेन्सेल र ग्रेटल दुष्ट जादुगर्नीको जालमा फँसेका थिए। उसले हेन्सेललाई एक पिन्जडामा बन्द गरिदिए। उसले उसलाई दैनिक केक खान दिन्थे ताकि ऊ चाँडै नै निकै मोटो होस् र उसलाई खान सकोस्। ग्रेटललाई उसले भान्साघरको काममा लगाई। हेन्सेललाई खाइसकेपछि ऊ ग्रेटललाई पनि खानेछ भन्ने ऊ सोचिरहेको थिए। केही दिनमा जब हेन्सेल निकै मोटायो, तब जादुगर्नीले उसलाई पकाएर खाने निश्चय गरी। उसले ग्रेटललाई भट्टी बाल्नको लागि भने ताकि त्यसमा उसको दाइलाई पोल्न सकियोस्। ग्रेटलले भट्टी त बाली, तर जादुगर्नी भट्टीको आगो खोल्नको लागि त्यसमा झुकेपछि ग्रेटलले उसलाई पछाडिबाट धकेलिदिए। जादुगर्नी चिच्याउँदै भट्टीभित्र पसी र तन्दुरी झैँ सेकिए। त्यसपछि ग्रेटलले दौडेर हेन्सेललाई पिन्जडाबाट स्वतन्त्र गरिदिए। त्यसपछि दुवै बच्चाहरू निकै खुसी भए। उनीहरूले बुढीको घरको राम्ररी खानतलास गरे र त्यहाँ राखिएको मोतीहरू, असर्फीहरू र बहुमूल्य हिराहरूले भरिएको टोकरी लिएर उफ्रिँदै कुद्दै घरबाट बाहिर निस्किए। एकपटक ग्रेटलले कुरै कुरामा बुढीसँग आफ्नो घर जाने बाटो सोधेकी थिए। उनीहरू सिधै आफ्नो घरतर्फ गए। उनीहरू जब आफ्नो आमा बुवालाई मोती र असर्फीहरूले भरिएको टोकरी देखाउनेछन् तब उनीहरू निकै खुसी हुनेछन् भन्ने उनीहरू सोचिरहेका थिए। उनीहरू घर पुगेपछि उनीहरूको आमा बुवा उनीहरूलाई भेटेर निकै खुसी भए। उनीहरूले आफ्नो बच्चाहरूलाई जङ्गलमा छोडेर आएर गरेको गल्तीप्रति उनीहरू निकै पछुताइरहेका थिए। त्यसपछि हेन्सल र ग्रेटलले उनीहरूलाई अनमोल धनले भरिएको आफ्नो टोकरी देखाए। ती टोकरीहरू देखेर दाउरेले आफ्नो बच्चाहरूलाई अँगालो हाल्यो। उसको सारा पीडाहरूको अन्त्य भइसकेको थियो।
कथाको शीर्षक रहेको छ सेतो सर्प। धेरै समय पहिला एक राजा आफ्नो बुद्धिमत्ता र न्यायको लागि प्रसिद्ध थिए। राज्यको कुनै पनि कुरा उनीबाट लुक्दैनथ्यो।
जसरी भए पनि समस्याहरूलाई उनी एकै क्षणमा समाधान गरिदिन्थे। समस्या जतिसुकै विकट किन नहोस्, उनी दुधको दुध र पानीको पानी गरिदिन्थे। हावाले नै उनको राज्यमा हुने हर घटनाको खबर उनीसम्म पुर्याइदिन्छ जस्तो लाग्थ्यो। ती राजाको एक अनौठो आदत थियो। भोजन गरिसकेपछि जब उनको टेबल खाली गरिन्थ्यो र सबै नोकरहरू जान्थे, तब राजा आफ्नो एक विश्वासिलो नोकरसँग एक विशेष व्यञ्जन मगाउँथे। उनले यो व्यञ्जन नखाएको एक दिन पनि हुँदैन थियो। यो व्यञ्जन सधैँ एक ढक्कनले ढाकिएको हुन्थ्यो, जहाँसम्म त्यो नोकरलाई पनि थाहा हुँदैन थियो कि त्यस ढक्कनभित्र के छ भनेर। राजा त्यो व्यञ्जन खानुभन्दा पहिलो आफ्नो विश्वास पात्र नोकरलाई पनि त्यहाँबाट हटाउँथे। अवश्य पनि त्यस व्यञ्जनसँग कुनै गम्भीर रहस्य जोडिएको भन्ने कुरो नोकरलाई थाहा भइसकेको थियो। यो क्रम निकै लामो समयसम्म चलिरह्यो। नोकर दैनिक ढक्कन हटाएर त्यो व्यञ्जन हेर्ने बारेमा सोच्थ्यो, तर हेर्ने समयमा उसको हिम्मत हारेर जान्थ्यो। तर एक दिन उसले यस्तो हिम्मत जुटाएरै छोड्यो। उसले पुरै सावधानीपूर्वक आफूलाई एक कोठामा बन्द गर्यो र डराउँदै डराउँदै त्यो व्यञ्जनको ढक्कन हटायो। त्यो व्यञ्जनमा एक सेतो सर्प थियो। व्यञ्जनको रूपमा एक सर्पलाई देखेर त्यो नोकर छक्क पर्यो। उसले पहिले कहिले पनि यस्तो व्यञ्जन देखेको थिएन। त्यसपछि उसले त्यस व्यञ्जनलाई थोरै चाख्ने निर्णय गर्यो। उसले त्यो सर्पको सानो टुक्रा काट्यो र त्यसलाई आफ्नो मुखमा राख्यो। यस्तो गर्ने बित्तिकै उसले झ्यालबाट बाहिर केही अनौठो आवाज सुन्यो। उसले झ्याल नजिकै गएर ती आवाजहरूको रहस्य बुझ्ने फैसला गर्यो। त्यसपछि ऊ झ्यालमा उभिएर ती आवाजहरूलाई ध्यानपूर्वक सुन्न थाल्यो। त्यो आवाज दुई परेवाहरूको थियो, जसले एकअर्कालाई दिनभरिको सारा घटनाहरू बताइरहेका थिए। ती परेवाहरू दिनभर खेत, आँगन, गाउँ र जङ्गलमा घुमिरहन्थे। यसै कारण तिनीहरूलाई पुरै राज्यको हाल थाहा हुन्थ्यो। त्यो सेतो सर्पलाई खाएको हुनाले उसलाई पशुपन्छीको भाषा बुझ्न शक्ति मिलेको थियो। पुरै दिन महलमा बसेर पनि पुरै राज्यको घटना राजालाई कसरी थाहा हुन्छ भन्ने कुरो अब उसले बुझिसकेको थियो। संयोगवश त्यही दिन रानीको सबैभन्दा मूल्यवान औँठी हरायो। औँठी चोरेको शङ्का त्यही नोकरमाथि गरिन थालियो, किनभने त्यही एक नोकर थियो जसलाई पुरै महलमा स्वतन्त्रपूर्वक घुम्ने अनुमति मिलेको थियो। राजाले त्यस नोकरलाई बोलाएर भने, तिमी मात्र छौ जो पुरै महलमा कुनै रोकावट बिना घुम्न सक्छौ। तिमी बाहेक अरू कसैले त्यो औँठी चोर्न सक्दैन। तैपनि म तिमीलाई एक दिनको समय दिनेछु। यदि तिमी यस समयमा चोरलाई पक्रिनमा सफल भएनौ भने तिमीलाई नै चोर सम्झिने छु र फाँसीमा झुन्ड्याइदिनेछु। त्यसपछि त त्यो नोकर निकै डरायो। न त उसले त्यो औँठी आफूले चोरेको थियो, न त चोर्नेवालाको विषयमा केही जान्दथ्यो। ऊ बिचरा चुपचाप आँगनमा गएर त्यस समस्याबाट कसरी छुटकारा पाउने भन्ने बारे सोचिरहेको थियो। उसले केही पनि बुझ्न नसकेपछि महलको बाहिर गएर यताउति घुम्न थाल्यो। त्यही बेला उसको दृष्टि एक तलाउमा पौडिरहेको केही हाँसमाथि पर्यो। सायद यी हाँसहरूबाट नै केही थाहा पाउन सकिन्छ कि भन्ने सोचेर ऊ हाँसहरू भएको ठाउँमा पुग्यो। ती हाँसहरू त्यस समय आपसमा केही कुरा गरिरहेका थिए। नोकर त्यही उभिएर तिनीहरूको कुरा सुन्न थाल्यो। एक हाँसले भन्यो, मैले त आज निकै राम्रो खाना पाएँ, मजा आयो। त्यसपछि अर्को हाँसले भन्यो, मेरो भाग्य खराब भयो, म खाना खोजिरहेको थिएँ, त्यही समयमा एक सिकारी त्यहाँ आयो र मैले तुरुन्तै भाग्नु पर्यो। मैले रानीको झ्याल तल झरेको औँठीलाई खाना सम्झेर निले, मेरो पेट अहिलेसम्म दुखिरहेको छ। यति कुरा सुन्ने बित्तिकै उसले लम्किँदै त्यो हाँसलाई समाएर त्यसलाई महलको भान्सेकोमा लगेर भन्यो, हेर मैले कति राम्रो हाँस लिएर आएको छु, आज यसैलाई पका। भान्से पनि त्यो मोटो र ताजा हाँसलाई देखेर निकै खुसी भयो र भन्यो, त्यो हाँसले अवश्य पनि राजाको महलमा काट्यौँ भन्ने चाहन्छ होला, त्यसैले यो धेरै खाएर यति मोटो भएको छ। यति भन्दै भान्सेले त्यो हाँसलाई काट्यो। त्यही समयमा उसको दृष्टि हाँसको पेटमा रहेको औँठीमाथि पर्यो। ऊ तुरुन्तै नोकरलाई साथमा लिएर राजाको सामुन्ने गएर औँठी पेश गर्दै भन्यो, हजुर, यो औँठी त मैले यो हाँसको पेटमा पाएको हुँ। अवश्य पनि यो औँठी रानी साहेबको औँलाबाट झरेको होला र त्यो हाँसले निलेको होला। नोकरको निर्दोषिता अब राज्यको सामुन्ने सिद्ध भइसकेको थियो। उसले उसको पिठ्युमा धाप मात्रै मारेनन्, बरु उसलाई आफ्नो दरबारिया पनि बनाए।